पनि श्रीमद् भागवतको अध्ययन गर्दैछु। समयले साथ दियो, भगवानको कृपा दृष्टि रह्यो भने यहाँहरूसँग अब पछिल्लो भेट व्यासबाट हुनेछ। गुरुहरूको आशीर्वाद रह्यो भने मैले अपेक्षा पनि गरेको छु। मन नकमाइकन, मुठी नपारिकन, मन खुकुलो पारेर आफ्नो पितृहरूको पनि उद्धार हुने गरेर, आफ्नो पनि मन शुद्ध हुने गरेर जे जति फुकाएर दिँदा पनि हुन्छ। मेरो भगवान मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। रित्तै आउनु रित्तै जानु लानु केही छैन। गुरुको अगाडि त अलिकति धक लाग्छ नै, तैपनि यो धक मान्ने कुरो छैन, म कोसिस गर्छु। गुरुको अगाडि मैले यो माइक समात्न पाउनु पनि मेरो एकदम सौभाग्यको कुरा हो। आज के कति कथाको वर्ण्य विस्तार गरिन्छ भने मेरो भगवान विभिन्न विरोधका बावजुद पनि, धेरै बाधा अवरोध पनि यो कार्यक्रम यति भव्य र सभ्य रूपमा सफल भयो, सम्पन्न भयो र यो कार्यक्रमले नारीहरूलाई पनि एकदम उच्च स्थान प्रकट गरेको देखेर म एकदमै कृतज्ञ छु। एकचोटि जोरदार ताली आयोजक परिवारको लागि मेरो भगवान। मरेर जाँदा लानु केही छ त? भोक्ला है क्या हो, आवाज आएन नि त नि। हामीले लिएर जानु केही छ कि छैन मेरो भगवान? लानु केही पनि छैन। पाप गर्नेले पाप लिएर जान्छ, धर्म गर्नेले धर्म लिएर जान्छ, राम्रो कर्म सुकृतिहरू छोडेर जान्छ मान्छेले।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
धेरै बोल्नतर्फ लागिन, विशेष आज एकदमै खुसी लाग्यो। यो पशुपति कोटी होममा एकदमै समय मिलाएर आउने मेसो मिल्यो। मेरो श्रद्धेय गुरु, जसको म चेली पनि हो, मेरो माइती। अर्को विशेष कुरा, मेरो न्वारानको कर्मकाण्डमा उहाँकै पिताश्री स्वर्गीय नारायण प्रसाद पोखरेल नामाकरण गर्नुभएको थियो। त्यही भएर अहिले अलिअलि पुराणको प्रभाव परेको हुनसक्छ। त्यही शैलीलाई टिपेर आफ्नो परिचय बनाएर यहाँसम्म आएको छु। दिनबन्धु गुरु लगायत सम्पूर्ण व्यासमा आसीन गुरुहरू, अतिथिगणहरू, यो कार्यक्रमको सङ्कल्पकर्ताज्यू लगायत सबैमा मेरो एकमुष्ट नमन छ। वाद्यवादनमा मसँग सहयात्रा गरेका मेरा दाजुभाइहरू हुनुहुन्छ, यहाँलाई पनि नमन। र विशेष आफ्नो समय यो कोटी होमको लागि छुट्याएर आउनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीलाई पनि हार्दिक सुस्वागतम, न्यानो नमन गर्न चाहन्छु। अब गुरुको अगाडि त अलिकति धक लाग्छ नै, तैपनि यो धक मान्ने कुरो छैन, म कोसिस गर्छु। गुरुको अगाडि मैले यो माइक समात्न पाउनु पनि मेरो एकदम सौभाग्यको कुरा हो। भजनबाटै सुरु गर्छु। मेसो मिल्यो भने यहाँले साथ दिनुभयो भने एउटा दुईटा प्रवचन पनि सुनाउँछु। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। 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 सन्तोष सँगै आऊ है।
सबै भव्य अनि सफलतापूर्वक सम्पन्न भइराखेको कोटी होममा आज के कति कथाको वर्ण विस्तार गरिन्छ भने मेरो भगवान, विभिन्न विरोधका बावजुद पनि, धेरै बाधा अवरोध पनि यो कार्यक्रम यति भव्य र सभ्य रूपमा सफल भयो, सम्पन्न भयो र यो कार्यक्रमले नारीहरूलाई पनि एकदम उच्च स्थान प्रकट गरेको देखेर म एकदमै कृतज्ञ छु। एकचोटि जोरदार ताली आयोजक परिवारको लागि मेरो भगवान। अब उता भगवान भोले शङ्कर पनि प्रसन्न हुनुभयो, महिलाहरूको सम्मान भएको भएर म पनि प्रसन्न भएँ भगवान भन्न त मिल्दैन, तर भनिहालेँ फेरि। अब यति सभ्य कार्यक्रम भइरहँदा, यति भव्य कार्यक्रम भइरहँदा मेरो भगवान यति शुद्ध मनले पवित्र मनले यहाँहरू उपस्थित हुनु भएको छ। म एउटा प्रश्न गर्छु यहाँहरूलाई, यहाँहरूले मलाई उत्तर दिन पर्छ, हुन्छ कि हुँदैन? एक दिन त्यो शरीर छोडेर जानु छ, यो धरालाई सबैले छोडेर त्यागेर जानु छ, लिएर जानु केही छै छैन? मरेर जाँदा लानु केही छ त? भोक्ला है क्या हो, आवाज आएन नि त नि। हामीले लिएर जानु केही छ कि छैन मेरो भगवान? लानु केही पनि छैन। पाप गर्नेले पाप लिएर जान्छ, धर्म गर्नेले धर्म लिएर जान्छ, राम्रो कर्म सुकृतिहरू छोडेर जान्छ मान्छेले, लानु केही पनि छैन। मरेको दिन मर्या दिन के हुन्छ? जब सासले शरीर छोड्छ मेरो भगवान, त्यसपछि श्रीमान र श्रीमतीहरू रुँदै रुँदै अलिकति छेउसम्म आउँछन्, छोरीहरू रुँदै रुँदै आँगनसम्म आउँछन् परमात्मा, त्यसपछि छोराहरू घाटसम्म चितासम्म यो शरीर जान्छ, चिताभन्दा उता त केही पनि जाँदै जाँदैन मेरो परमात्मा। अनि लानु केही छैन भने यो लोभ लालच तेरो मेरो के को लागि गर्छन् मान्छेहरूले, हो कि होइन भन्नुहोस् त? अनि त्यसपछि लबरले गाँठो पारेर राखेका पैसाहरू, धन सम्पत्तिहरू, खान मन लाग्दा नखाएका चिजहरू, लाउन मन लाग्दा नलाएका चिजहरू, मरेको भोलिपल्ट मन नपरे बुहारीले मजाले खान्छन् मेरो भगवान। हेर बुहारीको कुरा गरेपछि हाँसेका, ओहो अहिले पनि त्यस्तै त्यस्तै रहेछन्। त्यही भएर यति पवित्र धार्मिक कार्य गरेका ठाउँ मन नकमाइकन, मुठी नपारिकन, मन खुकुलो पारेर आफ्नो पितृहरूको पनि उद्धार हुने गरेर, आफ्नो पनि मन शुद्ध हुने गरेर जे जति फुकाएर दिँदा पनि हुन्छ मेरो भगवान। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, मेरो मेरो भन्छन् सबै, मेरो
केही छैन,
रित्तै आउनु रित्तै जानु लानु केही छैन।
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, रित्तै आउनु रित्तै जानु लानु केही छैन। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, रित्तै आउनु रित्तै जानु लानु केही छैन।
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन,
रित्तै आउनु रित्तै जानु लानु केही छैन। मेरो मेरो भन्छन् सबै, मेरो केही
सबैले हात ताली बजाएर है।
आउनु रित्तै जानु लानु केही छैन। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, रित्तै आउनु रित्तै जानु लानु केही छैन। रित्तै आउनु रित्तै जानु लानु केही छैन। रित्तै आउनु रित्तै जानु लानु केही छैन।
कहाँ जाने हो मरेपछि तल हो कि माथि,
कहाँ जाने हो मरेपछि तल हो कि माथि,
कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी।
कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी। कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता
होलान् गाउँ र समाज, कस्ता होलान्
साथी।
होला गाउँ र समाज कस्ता होलान् साथी, आज के हो मरेपछि तल हो कि माथि, कस्ता होला गाउँ र समाज कस्ता होलान् साथी, कस्ता होला गाउँ र समाज कस्ता होलान् साथी, कस्ता होला गाउँ र समाज कस्ता होलान् साथी।
वाद्यवादन गराउनु हुने मेरो आदरणीय दाजुभाइलाई विशेष धन्यवाद। समय एकदम छोटो, तैपनि मैले प्रस्तुति राख्न पाएँ, यसको लागि आदरणीय गुरुज्यूपट्टि फेरि पनि नमन। मैले पनि श्रीमद् भागवतको अध्ययन गर्दैछु, समयले साथ दियो, भगवानको कृपा दृष्टि रह्यो भने यहाँहरूसँग अब पछिल्लो भेट व्यासबाट हुनेछ। गुरुहरूको आशीर्वाद रह्यो भने मैले अपेक्षा पनि गरेको छु। सबैको माया ममता साथ र आशीर्वाद पाइरहेको छु। र विशेष आजको यो कार्यक्रममा मलाई जन्म दिने मेरी आमा र मैले जन्म दिएको छोरीसहित आएर अवलोकन गर्ने यो मौका पाएँ। आयोजक परिवारप्रति फेरि पनि कृतज्ञ रहँदै यहाँहरू सबैको बाँकी समय शुभ बितोस्। हस्, नमस्ते, राधे राधे।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.